हेलो साथी, नमस्कार, गुड मर्निङ, शुभ बिहानी। न्यू डे न्यू भ्लगमा फेरि पनि तपाईहरुलाई स्वागत गर्दछु। भनेदेखि साथीहरू, आज पनि बिहान बिहानै एकदमै धेरै चराचुरुङ्गीहरू कराइरहेको छ भनेदेखि बिहानको सुरुवात भइसकेको छ। एकदमै राम्रो तरिकाले, एकदमै भनौँ न बिहानीको किरण सहित चराचुरुङ्गीको आवाजमा मैले आफ्नो भिडियोलाई वेलकम, मैले आफ्नो भिडियोमा तपाईहरुलाई स्वागत गरेकी छु। भनेदेखि साथीहरू, आजको दिन पनि के कसरी बित्नेछ, के कस्तो हुनेछ भनेर साथीहरू म भिडियो बनाउने नै छु। भनेदेखि धान सुकाउनको लागि छोरो लिन गएको छ, तिरपल पारी पारी लानु भएको थियो र छोरो आइपुगेको छैन भने सानो छोरो सुतिराखेको छ। ल साथीहरू, मेरो मेहनती, इमान्दारी, लगनशील छोराको काम बिहान बिहान एकदम क्लिन बनाइराखेको छ। बिहान बिहान हो यस्तै एक्सर्साइज गर्नु जरुरी छ होइन त?
क्रिकेटको एक्सर्साइज जस्तै।
हो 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 ल ल ल ल ल ल ल, लगेर हो, लगेर हो, लगेर हो।
यसमा समातेर बोल्नु।
के माइक हो यो चाहिँ? मलाई माइक ल्याइदिएछ दादाले। Okay, thank you. साथीहरू, आजको भान्सामा पनि पाक्दैछ सुँगुरको मासु। आज पनि मैले झन्डै झन्डै डढाइ नै सकेको छु। हाम्रो घरमा चाहिँ यस्तो मजाले खरियाको एकदम मन पराउनुहुन्छ सबैजनाले। अनि यो चाहिँ सुँगुरको 3 पिस मासु छ भनेदेखि यता यसमा मिसाउनको लागि देख्न सक्नुहुन्छ कल कल परेको के भन्छ
ए बन्द।
रायोको साग बन्दारे, रायोको साग छ साथीहरू, कति नरम छ क्या यो चाहिँ। अनि यो साग चाहिँ टक्क लाएर यो मासुमा मिसाएर पकाएर जाडो जाडो छ भनेदेखि मलाई एकदमै धेरै मनपर्छ। मेरो फेभरेट सुँगुरको मासु, रायोको साग र भात खाने हो साथीहरू। आज आफूलाई चाहिने सामानहरू सबै बोक्यो नि।
बोकी।
ल बाई बाई, बाई बाई। अब चाहिँ साथीहरू खानापिना सकिसक्यो भनेदेखि अहिले चाहिँ दिउँसोको टाइम मतलब 11:30देखि 12 बजे 12:30सम्मको टाइम छ। म चाहिँ यो घरमा सरेदेखिको यहीँ ओरा उता पर पनि जान पाएको छैन। लगभग यो हप्तादेखि चाहिँ 3 हप्ता भयो घरमा आएको होइन साथीहरू। त्यहाँदेखिको यति एरिया पनि डुल्न पाएको छैन भनेदेखि बाबुले पनि धेरै न्याङ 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 गरेको भएर हामी मामु छोरा चाहिँ यतै वरिपरि डुलौँ, यसो हावा होइन, हावा खाउँ, घाम तापौँ भन्ने हिसाबले हामी डुल्दैछौँ भनेदेखि साथीहरू मेरो घर नजिकै नजिकै चाहिँ एकदम जग्गा किनबेच भइराखेको छ र किनबेच भइराखेको छ भनेदेखि साथीहरू यदि मेरो छिमेकी हुन चाहनुहुन्छ भने तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो बनिराखेको घर पनि बिक्रीमा छ भनेदेखि घर जग्गा सहितै भनेदेखि यहाँ अरू अरू जग्गाहरू पनि बिक्रीमा छ। मेरो घरसम्म चाहिँ देख्न सक्नुहुन्छ पिच रोड छ भनेदेखि त्यहाँदेखि यता चाहिँ कच्ची बाटो छ। कच्ची भन्नाले खासै त्यस्तो पनि होइन, नाला बनिसकेको छ भनेदेखि यहाँबाट मासतिर माथिल्लो टोल अथवा उता निक्लिने बाटो पनि छ होइन। भनेदेखि साथीहरू जग्गा एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ। अब अहिले यहाँ नजिकै नजिकै उता मेरोभन्दा मासतिरको मेरो घरभन्दा मासतिर भएको घर भनेको चाहिँ यही एउटा मात्रै छ साथीहरू। भनेदेखि मासतिर कोही पनि छिमेकी हुनुहुन्न भनेदेखि तलतिर भएको छिमेकीहरूसँग चाहिँ कसैले पनि भ्लग भिडियो, टिकटक भिडियो चाहिँ बनाउनुहुन्छ आन्टीहरूले। भनेदेखि भ्लग चाहिँ कसैले नि बनाउनु हुँदैन।
र साथीहरू यदि भ्लग बनाउँदै मसँग भिडियो बनाउँदै होइन साथीहरू, ल छिमेकी भएर बस्नको लागि आउन सक्नुहुन्छ। यो जग्गा पनि बिक्रीमा छ, यता त्यता एकदम राम्रो छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ शान्त छ होइन। यहाँ सुँगुर रहेछ, आन्टीले पाल्नु भएको, हाम्रो छिमेकी आन्टीले सुँगुर अनि के छ भैँसी र के होइन गोरु। ऊ सुँगुर देख्यो, मेरो सानोलाई घुमाउन लिएर आएको, गुर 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 अहिले निक्लेर भाग्यो भने फेरि हामीलाई लखाड्छन्, गोरुले त हान्दैन नि। हेलो गोरी, हेलो, हामीलाई केही नगर ल। अब यसलाई त घुरो त, ऊ चुवा चाहिँ गुर गुर गरिरहेछ, त्यसले हान्छु जस्तो गर्छ त, भाग सानो भाग। भनेदेखि साथीहरू देख्न सक्नुहुन्छ नजारा एकदम हरियाली वातावरण छ। भनेदेखि एकदम ठाउँ चाहिँ अलिक चिसो चिसो नै छ यहाँ चाहिँ, किनभने ठाउँ चाहिँ अब जाडो महिना पनि त लाग्यो नि त, त्यही भएर नि होला साथीहरू अलिक चिसो चिसो नै छ। भनेदेखि मेरो सानोलाई नि मजाले आज चाहिँ आफ्नो वरिपरिको घरतिर डुलाइदिनु पर्यो, घुमाइदिनु पर्यो। एकैछिन कति घरमा मात्रै, घरमा काम केही नगरेर बस खाना खायो अनि चल्दिएको मामु छोरा होइन। सानो सानो केही बोल्दैन त। ओ सानो कता हो, यता यता केही बोल्दैनौ तिमी? भनेदेखि साथीहरू एक्लै एक्लै दुब्लै साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भन्ने एउटा उखान के हो होइन, त्यही अनुसार हामी मामु छोरा डुल्दैछौँ। आज मसँग त छोरा पनि छ। भनेदेखि साथीहरू देख्न सक्नुहुन्छ त्यो घरको एङ्गल चाहिँ म यताबाट पनि देखाइदिन्छु है। यो घर चाहिँ एक कट्ठा जग्गामा बनेको छ भनेदेखि, अनि पछाडि पनि जग्गा त्यत्रो खाली छ। अनि एकदम पहिले चाहिँ सस्तोमै बेच्नु भएको थियो होइन, एक कट्ठा जग्गा पनि घरसहित गरेर। अनि फेरि अहिले किन्ने मान्छेले फेरि पनि पहिले किन्ने मान्छेले अहिले फेरि पनि बेच्न थाल्नु भएको छ भने अहिले चाहिँ पहिलेको भन्दा अलिकति अब त्यो त बढी नै हाल्छ नि होइन साथीहरू, किनबेच भइराखेपछि। भनेदेखि साथीहरू हामी डुल्दैछौँ घुम्दैछौँ। म चाहिँ यति हिँड्दै नानी बोकेर हिँड्दा हिँड्दै थाकिसकेको छु, म धेरै हिँड्नै सक्दिनँ। त्यो घरभित्र केही कामले यताउता गरेर होला चिसो लागेर खुट्टाहरू कट कट खाने एकदम भइरहेछ भनेदेखि त्यही भएर यसो तातो घाममा ए आँखा पनि हेर्न सकिन्छ, यसरी बोलिरहनु परेछ। भनेदेखि साथीहरू देख्न सक्नुहुन्छ खासै बाक्लो बस्ती छैन, तर शान्त छ बस्नलाई, नानी लिएर बस्नलाई एकदम रमाइलो, नानीलाई कसैले डिस्टर्ब गर्ला भन्ने पनि छैन। अनि हामी पहिले बसेको ठाउँ चाहिँ मेरो जीवनको 10 वर्ष बितेको ठाउँ चाहिँ त्यही नै हो। र अब यहाँ चाहिँ आशा छ बाँचुन्जेल मेरो सास रहन्जेल यही ठाउँमा बित्नेछ भनेर साथीहरू भन्दै घर आइपुगिसकेका छौँ। छोराले बोडी छरेर यस्तो बनाएको छ भनेदेखि सानो छोराको कमाल हो यो। भनेदेखि साथीहरू घुम्ने डुल्ने काम पनि सकिसकेको छ भनेदेखि अब फेरि आफ्नो दिनचर्या आफ्नो कामतिर म लागिरहेको छु। साथीहरू अहिले चाहिँ बाबु सुतेको छ भनेदेखि अहिले चाहिँ म हल्का रेडी भएर सर्ट्सहरू बनाउनको लागि रेडी भएको छु भने यो टी सर्ट चाहिँ साथीहरू मेरो बुढोलाई तिहारमा दिदीले गिफ्ट दिनुभएको थियो भनेदेखि मलाई चाहिँ यो कलर एकदमै धेरै मन परेर मैले चाहिँ आज लाएर सर्ट्स बनाएको छु भनेदेखि सर्ट्समा गएर हेर्न सक्नुहुन्छ मलाई कस्तो देखिएको छ। अनि साथीहरू मलाई चाहिँ एकदमै धेरै मन परेर मैले यो टी सर्ट लगाएको छु सर्ट्स बनाउनको लागि। बाबु सुतेको बेला 2-4 वटा 10-12 वटा बनाइदिइसकेको छु, हेर्नु होला है त गएर।
साथीहरू मलाई चाहिँ धेरै दिनदेखि मोमो खान मन थियो र आज बाबाले ट्युसनबाट आउँदाखेरि मोमो किनिदिनु भयो र खान गइरहेको, खाएँ ल साथीहरू।
मोमो चाहिँ एकदमै टेस्टी रहेको।
यसलाई नि खान मन लाग्यो। तातो होला है, छैन एउटा देऊ त। तातो छ त। कति प्लेट ल्याएको मोमो?
भन्नु भएन।
टन्नै त मोमो त होइन, गर्नुपर्ने रहेछ, हेर बिर्सेछ। मोमो खाएपछि अब राम्ररी पढ्ने कि नपढ्ने? होमवर्क सक्यो?
ट्युसनमा गराउनुहुन्छ म्यामले।
ट्युसनमै गराउनु भयो सबै? त्यसो भए भाइ हेर ल। अनि अहिले मामु काम सक्छु अनि पढ्नु एकछिन, अनि खाना खाएर जानु। मिठो भुँडी ठड्यो, अचार पनि ठड्याउ नि, ठड्याउ ठड्याउ।
र साथीहरू तपाईँहरू हाम्रो भिडियो कस्तो लाग्यो, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरेर नबिर्सिनु होला। त्यसको लागि बाई बाई साथीहरू, र म गुड नाइट। म अब सुत्न जाँदैछु। Bye bye.
जा न जा, मामा हजुर हेरिरहनु भएको त। किन दादा भन न। Good night, good night. है गुड नाइट, ओए गुड नाइट, ए गुड नाइट।